हामी 8 वर्ष अगाडि आउँदा चाहिँ अहिले जस्तो पर्याप्त यो पार्ट टाइम जबहरूको सुविधाहरू थिएन।
बेन्तो भनेको चाहिँ खानाको प्याक गर्ने।
हजुर, खाना प्याकिङ।
अनि जापानको बसाइ कस्तो छ? जापान रमाइलो, दुःख सुख कस्तो छ?
दुःख त छ नि, अब दुःख भयो नि रमाइलो छ, ठिकै छ।
कम्पनी त्यो के को खाइसक्यो कम्पनी थियो?
मेरो खाना प्याकिङ गर्ने।
खाना प्याक गर्ने।
हजुर।
जापान आएपछि मैले फर्स्ट स्यालेरी 26,000 थपेको थिएँ।
26,000।
हजुर।
अनि जापान कस्तो छ? रमाइलो, दुःख?
रमाइलो छ, दुःख भयो नि रमाइलो छ।
त्यतिखेर चाहिँ मैले यो सुसी बनाउने जापानिज फुड, जापानको चाहिँ वर्ल्डकै फेमस फुड सुसी बनाउने कम्पनीमा रेस्टुरेन्टमा चाहिँ मैले काम गरेको थिएँ।
हजुर। 15,000। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम अर्जुन थापा।
हजुर, जापान आएको कति वर्ष हुनुभयो?
जापान आएको अहिले 6.5 वर्ष, लगभग 7 वर्ष हुन आँट्यो।
हजुरको जापान आएपछिको तपाईँको फर्स्ट महिनाको जुन तलब थियो नि, सेलरी थियो नि, कति थियो जस्तो लाग्छ याद छ हजुरलाई?
हजुर, त्यो मलाई मेरो मानसपटलमा याद छ अहिले पनि। मैले पहिलो महिना काम गरेको त्यो जापानमा चाहिँ 10 तारिक, 15 तारिक, 25 तारिक र 1 तारिक त्यसरी चाहिँ स्यालेरी प्रोभाइड गरिन्थ्यो। र मैले जागिर सुरु गरेको चाहिँ 22-23 तारिकतिर हुनसक्छ। त्यतिखेरबाट चाहिँ सुरु गरेर त्यतिखेर चाहिँ पार्ट टाइम जब भएको कारणले गर्दाखेरि मैले 10 तारिक स्यालेरी बुझ्दाखेरि चाहिँ जापानिज येन 15,000 बुझेको थिएँ।
15 कति दिन? 15,000 है।
15,000 त्यो ठ्याक्कै त्यो कति दिनको भनेर चाहिँ मलाई ठ्याक्कै याद भएन। मेरो एक्सपिरियन्समा चाहिँ त्यतिखेर चाहिँ मैले यो सुसी बनाउने जापानिज फुड, जापानको चाहिँ वर्ल्डकै फेमस फुड सुसी बनाउने कम्पनीमा रेस्टुरेन्टमा चाहिँ मैले काम गरेको थिएँ।
हजुर, 15,000 भनेपछि त्यस्तै 4-5 दिनको कति दिनको बाँकी थियो?
त्यस्तै 5-6 दिनको स्यालेरी हुनुपर्छ जस्तो लाग्छ।
हजुर, यो कति वर्ष अगाडिको कुरा हो
यो चाहिँ लगभग 6.5-7 वर्ष अगाडिको कुरा हो।
भनेपछि तपाईँ त्यो बेला स्टुडेन्ट लाइफमा हुनुहुँदै
एक्ज्याक्टली म त्यतिखेर स्टुडेन्ट लाइफमै थिएँ म।
भनेपछि अहिले चाहिँ तपाईँ वर्किङ भिजामा हुनुहुन्छ है?
अहिले म चाहिँ वर्किङ भिजामा छु र यो जापान रेमिट फाइनेन्स, यो जापानिज येन विश्वको 20-25वटा राष्ट्रमा पठाउने र विशेष गरी नेपाल पठाउनको लागि चाहिँ यो नेपाल पैसा पठाउने कम्पनीमा चाहिँ कार्यरत छु।
हजुर हजुर, धन्यवाद।
हस्, thank you.
नमस्ते बहिनी।
नमस्ते दाइ। हजुर, मेरो चाहिँ अनु पौडेल।
हजुर, जापान आएको कति वर्ष भयो?
5 महिना भयो।
5 महिना भयो।
हजुर।
अनि जापान आएपछि चाहिँ त्यो पहिलो महिना हुन्छ नि, त्यो सेलरी थपेको थियो नि, के अरे तलब कति थपेको थियो याद छ?
9 मान।
9 मान भनेको नेपाली 90,000।
हजुर।
कति दिन जतिको काम गर्थ्यो 90,000 आएको?
20 दिन।
20 दिन।
हजुर।
कुन कम्पनीमा, के कम्पनी थियो, के काम थियो?
बेन्तो खाना प्याक गर्ने।
ए, खाना प्याक गर्ने। अहिले चाहिँ स्टुडेन्ट भयो है।
हजुर।
जापान कस्तो छ? रमाइलो, दुःख?
रमाइलो छ, दुःख भयो नि रमाइलो छ।
ल धन्यवाद। अनि हाम्रो छेउमा फेरि अर्को बहिनी हुनुहुन्छ होइन? बहिनीको शुभ नाम?
नमस्ते दाइ, मेरो शुभ नाम मुना डिसमगर।
नारी सोमखर।
हजुर।
जापान आएको कति वर्ष भयो?
म जापान आएको 5 महिना भयो दाइ।
5 महिना भयो होइन?
हजुर।
अनि के अरे जापान आएपछि पहिलो त्यो तलब थप्दाखेरि तलब चाहिँ कति थपेको थियो भने?
हजुर। मेरो जापान आउँदा पहिलो स्यालेरी 90,000।
90,000 है।
हजुर।
कम्पनी त्यो के को खाइसक्यो कम्पनी थियो?
मेरो खाना प्याकिङ गर्ने।
खाना प्याक गर्ने।
हजुर।
खाना।
बेन्तो। हजुर।
अहिले चाहिँ स्टुडेन्ट भिजामा हो?
हजुर, स्टुडेन्ट भिजा।
ए, स्टुडेन्ट भिजामा होइन? रमाइलो छ।
हजुर।
धन्यवाद बहिनीलाई समयको लागि।
हस् त, धन्यवाद। हस्।
एकजना हाम्रो बहिनी हुनुहुन्छ, हाम्रो नेपाली बहिनी हुनुहुन्छ होइन? उहाँ बहिनीको शुभ नाम?
नमस्ते, मेरो नाम निर्मला जोशी।
जापान आएको कति वर्ष पुग्नुभयो?
जापान आएको 5 महिना जति भयो।
5 महिना भयो है।
हजुर।
अनि जापान आएपछि चाहिँ पहिलो तलब छ नि, सेलरी चाहिँ कति थप्नु भएको थियो याद छ हजुरलाई?
हजुर, याद छ, 9 मान।
9 मान भनेको चाहिँ 90,000 है।
हजुर, 90,000।
अहिले चाहिँ स्टुडेन्ट भिजामा हुनुहुन्छ।
हजुर, स्टुडेन्ट भिजामा।
त्यो काम चाहिँ के को कम्पनीमा थियो? कम्पनीको याद छ?
बेन्तोको खाइस्यामा काम गर्नु।
बेन्तोको खाइसमा। बेन्तो भनेको चाहिँ खानाको प्याक गर्ने।
हजुर। हजुर, खाना प्याकिङ।
अनि जापानको बसाइ कस्तो छ? जापान रमाइलो, दुःख सुख कस्तो छ?
दुःख त छ नि, अब दुःख भयो नि रमाइलो छ, ठिकै छ भन्नु पर्यो।
रमाइलो छ होइन?
हजुर।
यदि कोही नयाँ मान्छेहरू जापानमा आउन चाहनुहुन्छ भने, स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ भने उनीहरूलाई केही सल्लाह छ, सुझाव छ?
हजुर, नेपालबाट स्टुडेन्ट भिजामा आउने स्टुडेन्टहरूलाई अब सल्लाह सुझाव भन्नुपर्दाखेरि अब गएकोको बारेमा राम्रोसँग बुझेर आउनुहोस् होइन।
हजुर हजुर।
अनि त्यसपछि भाषा चाहिँ राम्रोसँग, मेन चाहिँ मैले भन्न चाहेको भनेको भाषा चाहिँ राम्रोसँग सिकेर आउनुहोस् भन्न चाहन्छु।
भाषा चाहिँ राम्रो भएर आयो भने।
हजुर, भाषा राम्रो भएन भनेपछि काम पाउन नि गाह्रो हुन्छ, अनि पढ्दाखेरि नि गाह्रो हुन्छ।
हजुर हजुर हजुर। एकदमै समय बहिनीहरू एकदम आदर थियो।
हजुर।
धन्यवाद है, धन्यवाद।
हजुर, दाइलाई पनि धन्यवाद।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम देवराज उप्रेती।
हजुर, जापान आएको कति वर्ष हुनुभयो?
म अहिले जापान आएको 8 वर्ष भयो।
8 वर्ष हुनुभयो।
हजुर।
भनेपछि तपाईँको 8 वर्ष पहिला जापान आउँदाखेरि तपाईँ हजुरको त्यो फर्स्ट महिनाको त्यो सेलरी थियो नि, त्यो सेलरी कति थप्नु हो तपाईँलाई याद छ? हजुर
अब हामी 8 वर्ष अगाडि आउँदा चाहिँ अहिले जस्तो पर्याप्त यो पार्ट टाइम जबहरूको सुविधाहरू थिएन। करिब म जापान आएको 2 महिना पछाडि मैले 2 दिनको कन्ट्याक्टको काम, 2 दिन अथवा 3 दिनको मैले एक्ज्याक्टली भुलेँ, कन्ट्याक्टको काम थियो। त्यसमा चाहिँ यो फुलहरूको बनाउने खालको सजाउने फुलहरू बनाउने काम कन्ट्याक्टको काममा पाएको थिएँ।
हजुर।
त्यतिखेर मैले सुरुमा 14,000 जापानिज येन थापेको मैले याद गरेको छु। करिब लगभग हामी त धेरै समय 5-6 महिना पछाडिबाट मात्रै राम्रोसँग कामहरू पाउनको लागि धेरै समय चाहिँ अलिकति भाषा बनेपछि मात्रै पाइन्थ्यो। अहिले जस्तो पर्याप्त विदेशीहरूले काम गर्ने विदेशीहरूलाई विश्वास गर्ने वातावरण पनि बनिसकेको थिएन। काम पाउनलाई अलिकति गाह्रो अवस्था थियो। स्टार्टिङको चरण चाहिँ अलिकति हाम्रो स्ट्रगल नै अलिकति दुःख नै थियो सुरुवातको क्रममा पार्ट टाइम जबहरू पाउनको निमित्त।
भनेपछि हजुरले चाहिँ 2 महिनापछि मात्रै जापान आएपछि काम पाउनुभयो।
2 महिना पछाडि चाहिँ मैले 3 दिनको, 2 अथवा 3 दिनको कन्ट्याक्टको काम पाएँ। तर मैले चाहिँ त्यस पछाडि फेरि जापान आएको 3 महिना भएपछि चाहिँ करिब 1.5 महिना जतिको एउटा काम पाएँ। त्यस्तै गरी लगभग 6 महिना जापान आएको 6 महिनापछि मात्रै मैले अलिकति कन्टिन्यू रूपमा गर्न मिल्ने खालको काम पाएको थिएँ।
हजुर, भनेपछि हजुर चाहिँ अहिले कुन भिजामा कार्यरत हुनुहुन्छ?
म जापान आएर 5 वर्ष विद्यार्थी भिजामा रहेँ। त्यस पछाडि करिब 3 वर्ष अगाडिबाट यो जापान रेमिट फाइनेन्स JRF भन्ने रेमिटेन्स कम्पनीमा, नेपाल पैसा पठाउने रेमिटेन्स कम्पनीमा काम गरिरहेको छु।
हजुर, धन्यवाद तपाईँको हजुरको समयको लागि।
धन्यवाद।
नमस्ते, म चाहिँ दिपु कुँवर।
हजुरको शुभ नाम? हजुर, जापान आएको कति वर्ष हुनुभयो हजुर चाहिँ?
मलाई जापान आएको अब यो सिगाचुमा 3 वर्ष लाग्छ।
अब 3 वर्ष लाग्नु होइन।
हजुर,
तपाईँ जापान आएपछि तपाईँको फर्स्ट सेलरी थियो नि, तपाईँको तलब चाहिँ कति थप्नुभयो याद छ तपाईँलाई?
जापान आएपछि मैले फर्स्ट स्यालेरी 26,000 थपेको थिएँ।
26,000।
हजुर,
तपाईँ यहाँ जापानमा आएपछि त्यो जुन फर्स्ट सेलरी हुन्छ नि, त्यो 6 दिन काम गरे पनि 26,000 पैसा आउँदाखेरि चाहिँ कस्तो अनुभव भयो त्यो?
त्यतिखेर चाहिँ एकदम खुसी लागेको थियो, किनभने चाहिँ 26,000 दिनको अब 5 घन्टा काम गर्नुपर्ने हुन्थ्यो। 5 घन्टाको अब हिसाबले गर्दाखेरि राम्रै लागेको थियो।
भने कति दिनको थियो 26,000?
त्यो चाहिँ 6 दिनको थियो।
6 दिन है, 6 दिनको चाहिँ 26,000 है।
हजुर,
भनेपछि यो चाहिँ 3 वर्ष अगाडिको कुरा।
3 वर्ष अगाडिको।
को कम्पनी थियो यो चाहिँ कसो 26,000?
त्यो चाहिँ सुपर मार्केटको अनि सामानहरू छुट्याउने एउटा खासियत थियो।
ए, सुपर मार्केट त्यो सामानहरू छुट्याएर चाहिँ
छुट्याएर चाहिँ पठाउने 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 त्यस्तो।
त्यो पठाउनु सुपर मार्केटमा पठाउने। ए भनेपछि अहिले कुन भिजामा हुनुहुन्छ? स्टुडेन्ट भिजामा हुनुहुन्छ कि वर्किङ भिजा?
अहिले म स्टुडेन्ट भिजामा नै हो।
स्टुडेन्ट भिजामा। कस्तो छ स्टुडेन्ट लाइफ?
स्टुडेन्ट लाइफ अब कामको हिसाबले हेर्ने हो भने अब गएको फी यताउता हेर्ने हो भने गाह्रो नै छ, धेरै अब मिहिनेत गर्नुपर्ने हुन्छ। यहाँको ट्याक्स पनि लास्टै महँगो छ। अब एउटा 100 रुपियाँको जुस किन्यो भने 8 रुपियाँ ट्याक्स दिनै पर्छ। अब ट्याक्स पनि महँगो नै भयो। अनि बसाइ अब रुमहरू अब एउटा रुमकै 40-50 हजार पर्छ। अब म आफै अब 45,000 रुम भाडामा बसिरहेको छु, अलि महँगो नै छ। आफैलाई ठिक्क हुन्छ, गाह्रो हुन्छ। अब घरतिर पैसा पठाउनै पऱ्यो, त्यस्तै गाह्रो नै छ,
घरमा चाहिँ पैसा पठाउनै गाह्रो हुने।
धेरै गाह्रो छ। अब घरतिर त अब जापान गएको छ, अब होइन पठाउला कमाउला भन्ने सोच आश हुन्छ, के अरे अब आफ्नो यहाँ अब यस्तै छ, गाह्रो नै छ।
धन्यवाद।
धन्यवाद।